त्यसले चाहिँ अरू पाटोमा रिफ्लेक्ट गर्छ भन्ने चाहिँ मेरो मनसाय हो। सबभन्दा पहिले मलाई डर चाहिँ कहाँ लाग्यो भने ई रिसोर्स भनेकै के हो भन्नेबाट गाह्रो, एकदमै अप्ठ्यारो बनाइदियो। त्यसपछि मैले पछिल्लो फेजमा यो एफ्ला र युनेस्कोले मोडिफाई गरेको मेनिफेस्टोबाट सुरु गरेँ। कुनै बेला ई रिसोर्स भनेको बुकहरू मात्रै एक्सेस गरे पुग्दो रहेछ, जर्नल मात्रै एक्सेस गरे पुग्दो रहेछ, तर डिफिनेसन चेन्ज भयो। अहिले रिसोर्स भन्दा बित्तिकै मल्टिपल क्याटेगोरीको रिसोर्सहरू र इन्क्लुसिभ भन्ने शब्द थपिएको छ। त्यसैले रिसोर्सको डिफिनेसनै फरक भएको हुनाले हिजोको जस्तो रिसोर्स एक्सेस गरिरहेका छौँ भन्न नपाइने सिनारियो बनेको रहेछ। र ग्लोबल्ली यही मेनिफेस्टोलाई बेस बनाएर जति पनि रिसोर्सहरू छन् मोडिफाई भइरहेको देख्न सकिन्छ। र मैले केही क्याटेगोरीबाट सुरु गर्छु। नेपालमा चाहिँ कस्तो कस्तो क्याटेगोरीको ई रिसोर्सको प्र्याक्टिस भएको रहेछबाट सुरु गर्छु। त्यसमध्येमा सबभन्दा पहिलो प्र्याक्टिस चाहिँ यो ओइआरबाट सुरु भएको रहेछ। तर दुर्भाग्य के भएको रहेछ भने नेपालमा ओइआरको नाममा प्रत्येक वर्ष यति धेरै वर्कसप, सेमिनार, प्रोग्रामहरू हुँदा रहेछन्, एवारनेसको लेभलमा थुप्रै कुराहरू भएको रहेछ, तर यो म्यापमा फर्केर हेर्दा जम्मा 8वटा मात्रै रिसोर्सहरू छ। ओइआरको चाहिँ ग्लोबल म्यापमा हेर्दा यहाँ मनोज शाक्य सर हुनुहुन्छ, उहाँ 1 नम्बरमा पर्नुहुन्छ। अरू रिसोर्सहरू एक्सेस भएकै देखिँदैन र भएका रिसोर्सहरू पनि कस्तो छ भने यो लाइसेन्सको मोडमा गएकै देखिँदैन। अहिले ओइआरको जुन प्र्याक्टिस छ त्यो ओइआरको प्र्याक्टिसले चाहिँ 6वटा लाइसेन्सिङ मोडलाई एप्लाइड गरेको छ। थुप्रै सर म्याडमहरूले रिसर्चहरू गर्नुभएको छ, पब्लिस गर्नुभएको छ, तर यो लाइसेन्सिङ मोडसँग आफूलाई त्यस्तो बनाएको बुकहरू नै भेट्न पाइँदैन। जुन नर्मली हामी यो क्रिएटिभ कमन भन्ने शब्द यहाँ प्रयोग गर्छौँ, जुन हाम्रो चाहिँ यो ऋषि मुनि र सिसी मुनिको कुरा हुन्थ्यो, दुईवटा सिसीको कुरा छ यहाँ। त्यो जुन डबल सिसीले चाहिँ हामीलाई के इन्डिकेट गर्दो रहेछ भने हामीले बनाएको रिसोर्स कुन मोडमा दिने, तिमी लग जे मन लाग्छ त्यही गर भन्न पनि पाइँदो रहेछ, लग तर बेच्न पाउँदैनौ प्रयोग मात्रै गर भन्न पनि पाइँदो रहेछ, लग प्रयोग पनि गर तर मेरो नाम चाहिँ राख भन्न पनि पाइँदो रहेछ। त्यसरी अहिले यो ओइआरको प्र्याक्टिस चाहिँ ग्लोबल्ली भएको छ र यसको सबैभन्दा धेरै लिडरसिप चाहिँ एनरेन कम्युनिटीले लिएको छ। मैले तान्जानियाको एनरेनको चाहिँ लिस्ट हेरेको, त्यहाँनिर हेऱ्यो भने यति धेरै हजारौँ हजार ओइआर रिसोर्सहरू एक्सेस गरिरहेको देखिन्छ। र ग्लोबल्ली प्याटर्न हेऱ्यो भने चाहिँ ओइआरमा लिड गरेरै बसेका केही अर्गनाइजेसनहरू छन् जसले हामीलाई ओइआर कमन जससँग चाहिँ लाखौँ लाख रिसोर्सहरू चाहिँ एभाइलेबल छ, सजिलै एक्सेस गर्न सक्छौँ हामी। ओपन स्ट्याक यसको चाहिँ लिडरको रूपमा देखिन्छ। खान एकाडेमीले आफूलाई ओइआरमा लिडरको रूपमा चाहिँ दर्ज गर्न चाहन्छ। सबैभन्दा बढी लिडिङ त एमआइटीको जुन ओपन कोर्सवेयर्स नै लिडरको रूपमा देखिन्छ। पछिल्लो फेजमा आइपुग्दा युट्युबले नै कति धेरै चाहिँ अडियो फाइलहरूलाई चाहिँ ओपन जुन यो ओइआर मोडमा चाहिँ एक्सेस बनाएको देखिन्छ। अहिले हिमाल चढ्ने विदेशीहरूले थुप्रै हजारौँ हजार विदेशीहरूले यो पिक्सबेमा चाहिँ ओइआर मोडको पिक्चरहरू अपलोड गर्नुहुन्छ र युज गर्न दिनुहुन्छ। त्यसै गरी मिस्टरमा त्यति नै फोटोहरू अपलोड गरेको भेटिन्छ। तर चाहिँ हामी त्यो ओइआरको म्यापमा रजिस्टर्ड भएको छैनौँ र यो वेबाट ओपन एक्सेस जुन ओइआर रिसोर्सहरू एक्सेस गरिरहेको एउटा मोड छ। दोस्रो मोड चाहिँ के देखिन्छ भने फ्री रिपोजिटरीको एक्सेस चाहिँ अत्यन्तै बढी छ अहिले, जसमा हामीले गुगल स्कलर अत्यन्तै बढी देख्छौँ। हाम्रो त्रिभुवन विश्वविद्यालयमा थुप्रै प्रोफेसरहरू, यहाँ आदरणीय प्रोफेसरहरू पनि हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो गुगल स्कलरको ऱ्याङ्क धेरै माथि छ। उहाँहरूले त्यो रिसोर्सलाई चाहिँ त्यसरी एक्सेस गर्ने मेकानिजम बनाइदिनु भएको छ। डिओएजी मा सबैभन्दा बढी डाउनलोड भएको हामी स्ट्याटस हेर्छौँ, हाम्रो डेटाबेसमा हेर्दा देखिन्छ। पबमेड त्यस्तै छ, त्यसै गरी चाहिँ रिसर्च गेट, आर्काइभ छ होइन। यस्तै थुप्रै खालका रिसोर्सहरू चाहिँ नेप्लिज कन्टेक्समा चाहिँ हामीले फ्री रिपोजिटरीबाट डाउनलोड गरिरहेको पाउँछौँ अहिले। त्यसबाहेक अर्को ठुलो बिजनेसको रूपमा आइरहेको एरिया छ subscription based repository. Subscription based रिपोजिटरीमा हाम्रो कन्टेक्समा चाहिँ थुप्रै रिसोर्सहरू हामीले प्रयोग गरेको पायौँ। एउटा प्रोक्वेस्ट, नेपालमा चाहिँ यसको आधिकारिक विक्रेता समेत भएको पायौँ हामीले। स्कोपस, त्यसै गरी चाहिँ EBSCOhost, JSTOR, Wiley, Science Direct, Cambridge, UpToDate, IEEE, Emerald, यस्ता थुप्रै खालका पेएबल सब्सक्रिप्सन मोडमा चाहिँ सर्भिस प्रोभाइड गर्ने डेटाबेसहरू एक्जिस्टिङ छन् र नेपालका थुप्रै युनिभर्सिटीहरूले यी डेटाबेसहरूलाई नै एक्सेस गरिरहेको डेटाहरूले देखाउँछन्। तर समस्या कहाँ आइदियो भने अत्यन्त यति एक्सपेन्सिभ रहेछन् कि डेटाबेसहरू हेर्दै डर लाग्छ। जस्तो प्रोक्वेस्टलाई चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको लागि चाहिँ उहाँहरूसँग फर्मली कोटेसन माग्दा पाएको डेटा हो। प्रोक्वेस्टले चाहिँ हामीलाई के भन्छ भने त्यो लिमिटेड भर्जनको लागि चाहिँ, लिमिटेड पार्टको लागि चाहिँ पर इयर 40 लाखको चाहिँ उहाँहरूले एक्सेस गर्नुभएको छ। 14 लाख चाहिँ तपाईँहरूले हामीले तिर्यौँ पनि, एक वर्ष तिर्यौँ। इप्कोस चाहिँ हामीले गत वर्ष 30 लाख तिर्यौँ, त्यो सर्टेन मल्टिडिसिप्लिनरी जर्नल छ। क्याम्ब्रिजकोसँग हामीले कुरा गऱ्यौँ तर किन्न सकेनौँ, अत्यन्तै महँगो रहेछ 50 लाख। तर त्यो पनि कलेक्सन बेस छ, प्याकेज बढाउन बित्तिकै फेरि पैसा बढ्दै गर्छ, मिटर घुमिहाल्छ। त्यसै गरी चाहिँ यो साइन्स डाइरेक्ट 50 लाखको रूपमा उहाँहरूले हामीले पठाउनु भयो। त्यसै गरी उइलीको चाहिँ अलिकति सस्तो रहेछ तर धेरै कुराहरू चाहिँ नमिल्ने, डाटाबेस कम छ भन्ने कुरा आयो। आइट्रिपलीकोले अलिक सस्तो छ, जम्मा हामीलाई 25 लाख रेन्जमा देखिन्छ। जे स्टोर चाहिँ रहेछ तर समस्या के आइदियो, उसको सस्तो छ तर उसले यसरी पब्लिकली एभाइलेबल नदिने, सब्सक्रिप्सन मोड पनि आइपी बेसमा दिने भन्ने खालको भएको हुनाले अलिक कम्प्लेक्स रहेछ। यो सबैभन्दा महँगो चाहिँ यो अप टु डेट भन्ने रहेछ। 50 युजरको लागि चाहिँ हामीले स्पेक मागेका थियौँ 50 लाख, 50 युजरको लागि 50 लाख भनेर उहाँहरूले यस्तै पठाउनु भयो। अनि यसरी हेर्दा के देखिन्छ भने हामीले साँच्चीकै यो रिपोजिटरी बोर्ड, यो पिए मोडका डेटाबेसहरू सब्सक्राइब गर्ने हो भने एउटा युनिभर्सिटीले मिनिमम पनि 2 करोड चाहिँ प्रति वर्ष खर्च गर्नुपर्ने डेटाबेसहरूले यसरी देखाउँछन्। यति मात्रै कुरा गर्दा पनि अझ यो सर्भिसहरू थप्दै जाने हो भने त हाम्रो 5 करोड, 7 करोड, 10 करोड यस्तै बन्दै जान्छ होला। यो खालको सिनारियो छ। अब यो सिनारियोमा केही युनिभर्सिटीहरूले, कुनै कन्ट्रीहरूले चाहिँ यो खालको हिम्मत गरेको हामीले पाउँछौँ। जस्तो यो डिजिटल लाइब्रेरी जुन इन्डियाको यो एनडिएलआई छ, यसले चाहिँ 100 मिलियन आइटमहरू चाहिँ 39 इन्डियन ल्याङ्ग्वेजहरूको मोडलमा युज गरेर प्रयोग गरेको भेटियो र यो सबैभन्दा लार्जेस्ट अहिले बढिरहेछ, प्रत्येक दिन थपिरहेछ यो एनडिएलआई। यसको मेम्बर हामी पनि छौँ। हामीलाई 10,000 युजरहरू प्रयोग गर्नको लागि चाहिँ उहाँहरूले मेम्बरसिप दिनुभएको छ। तर हामीले कसरी ठट्टा गर्नुभयो एउटा मिटिङमा भने उहाँहरूले, हामीले तिमीहरूलाई 80 लाख मेटेरियल दिन्छौँ तर तिमीले चाहिँ हामीलाई 8,000 त देऊ भन्नुभयो। अनि हामीले चाहिँ एकदमै हेरेको हेरै भयौँ। यो अत्यन्तै ठुलो लाइब्रेरीको रूपमा डेभलप भएको छ। उहाँहरूले के गर्दै हुनुहुन्छ भने इन्डियन युनिभर्सिटीहरूले जे जुनसुकै नेचरको कन्टेन्ट तयार गरे पनि, क्रिएट गरे पनि यही लाइब्रेरीको प्लेटफर्ममा अपलोड गर्नुपर्छ र यो सबैले एक्सेस गर्न पाउने खालको मोडल प्रयोग गर्नुभएको छ। इभन कति सब्सक्राइब गरिएका कन्टेन्ट मेटेरियलहरू पनि यहाँ प्रयोग गर्नुभएको छ। यो इन्डियन प्र्याक्टिस मात्रै कुरा होइन, यो चाहिँ अहिले पछिल्लो फेजमा जापानको थुप्रै युनिभर्सिटीहरूले यस्तै मोडल प्रयोग गर्नुभएको छ। कोरियाको चाहिँ के मुख भन्ने त्यस्तै खालको मोडलमा प्रयोग भएर आएको छ। चाइना त सबैभन्दा अगाडि देखिन्छ यस्तो खालको कमन प्र्याक्टिस गर्ने कामको लागि चाहिँ। अनि यसरी एक्सेस गरिरहेका डेटाहरूलाई चाहिँ दुईवटा मोडमा हामीले एक्सेस गर्न पाउँछौँ। एउटा चाहिँ अफ क्याम्पस, अर्को चाहिँ अन क्याम्पस। अफ क्याम्पसमा हामी जहाँसुकै बसेर पनि, जुनसुकै एनिवेयर, जुनसुकै ठाउँमा बसेर पनि यो लाइब्रेरी एक्सेस गर्न पाउने मेकानिजमहरू एक्जिस्ट छ। तर अन क्याम्पसमा चाहिँ के हुँदो रहेछ भने आइपीबाट मात्रै, आइपी बाउन्ड गरिदिएको छ अथवा भिपिएनबाट मात्रै एक्सेस गर्न पाइने भयो। त्रिभुवन विश्वविद्यालयले पहिले यो अन क्याम्पस प्र्याक्टिस गर्यो। धेरै पब्लिसरहरूले चाहिँ अन क्याम्पसको फोर्स गर्छन्, उनीहरूले सकेसम्म अफ क्याम्पस दिन चाहँदैनन्। अन क्याम्पसमा समस्या के हुँदो रहेछ, हामीले 50 लाख 48 लाख रुपियाँ खर्च गरेर डेटाबेस किन्यौँ इमरल्यान्डको, जम्मा 437 जना विद्यार्थी मान्छेले मात्रै प्रयोग गरिदिनु भयो 5 वर्षमा। त्यो किनभने त्यो एक्सेस गर्ने मान्छे घरमा बसिरहेछ, क्याम्पसमा त कसले आएर प्रयोग गर्छ र, त्यो खालको समस्या रहेछ। अनि त्यसपछि हामी चाहिँ अफ क्याम्पसको प्र्याक्टिस गर्न खोज्यौँ। त्यो अफ क्याम्पसको लागि चाहिँ सपोर्ट गर्नको लागि हुन त काठमाडौँमा केही संस्थाहरूले आफ्नै खालको टुल पनि बनाउनु भएको छ, तर ग्लोबल्ली चाहिँ रिमोट एक्स चाहिँ अत्यन्तै बढी पपुलर छ। अहिले हामी चाहिँ यो रिमोट एक्सको सर्भिस लिएका छौँ र रिमोट एक्सले चाहिँ जति पनि अहिले हामीले चर्चा गरेका डेटाबेसहरूलाई एउटै नेटवर्कभित्र जोड दिन्छन् र एउटै रिमोट एक्सको लगइन गरिसकेपछि फेरि लगइन गरिरहनु परेन। यो खालको मेकानिजमसहित काम गर्ने गरी रिमोट एक्स चाहिँ अहिले बढी पपुलर छ। यो बाहेकका अरू थुप्रै यस्ता खालका अफ क्याम्पसको रूपमा काम गर्ने टुलहरू पनि छन्। नेपाली भाइहरूले पनि थुप्रै यस्ता टुलहरू बनाउनु भएको छ र त्यति हामीलाई उहाँहरूले डेमोन्स्ट्रेसन गर्ने गरी धेरै समय लिएर आउनुभयो। तर हामी चाहिँ गौरवान्वित हुँदो रहेछौँ कि नेपाली प्रोडक्ट सकेसम्म फिर्ता पठाउन पायो भने खुसी हुने हुनाले हामी यसै गरिरहेछौँ। अहिले तिनीहरूले टेस्ट गर्ने, प्रमोट गर्ने लाइनमा हामीले काम गर्न सकेनौँ। यो रिमोट एक्स नै हाम्रो लागि चाहिँ अलिक बढी पपुलर भएको छ अहिले। अब पछिल्लो फेजमा चाहिँ एउटा नयाँ डिबेट पनि आयो, एआई आइसकेपछि किन चाहियो लाइब्रेरी भन्ने डिबेट पनि आयो। तर थुप्रै रिसर्चहरू पब्लिस भए।
एआई आइसकेपछि बल्ल लाइब्रेरीको भेल्यु बढ्यो अरे। अहिले यस्तो आर्टिकलहरूले यही कुरा रिप्रेजेन्ट गर्छन्। अहिले अघि मैले देखाएका गरेका थुप्रै लाइब्रेरी जुन पोर्टलहरूले एआईलाई इन्टिग्रेट गरिरहेका छन्, उनीहरूले त्यो लाइब्रेरीभित्रकै कन्टेन्टको चाहिँ सर्चिङ, फिल्टर, रिसर्च, एनालाइसिस गर्ने कामको लागि चाहिँ एआईलाई इन्टिग्रेट गरेको भेटिन्छ। अहिले प्रोक्वेस्टले चाहिँ यो वर्ष अस्ति मात्रै हामीलाई घोषणा गरेर न्युज पठायो, हामी अब चाहिँ पुरै एआईबाट फिल्टर गर्न सक्ने, एआईबाटै सर्चिङ गर्न सक्ने मेकानिजमहरू थप्यौँ, त्यसैले त हाम्रो फिचरहरू पनि बढ्यो, तपाईँहरूले पैसा थप्नुपर्छ भन्यो। इप्कोस्टले त्यही कुरा एड गर्यो। अहिले सबै लाइब्रेरीहरू लगेर यो चाहिँ लाइब्रेरी जुन हामीले जुन देखेका डेटाबेस रिपोजिटरीहरू छन् उनीहरूले एआई टुल लगेर त्यहाँ एड गर्न थाले र चाहिँ जुन यसको भेल्यु चाहिँ झन् बढेको देखिन थाल्यो। त्यसैले अब डेटाबेस चाहिँदैन भन्ने विकल्पको कुरा भएन कि डेटाबेसभित्र एआई जोड्नुपर्छ भन्ने विकल्पको रूपमा चाहिँ यो कुराहरू आएको देखियो। यसैलाई बेस मानेर हामीले अलिअलि केही प्र्याक्टिस गर्ने कोसिस गऱ्यौँ र त्यो कोसिसमध्ये टियुले केही प्र्याक्टिसहरू सुरु गरेको छ। यसले सबै देशको रिप्रेजेन्ट त गर्दैन, तर चाहिँ के गर्न सकेदो रहेछ भन्ने कुराको चाहिँ रिप्रेजेन्ट गर्छ कि भन्ने हिसाबले चाहिँ मैले कुरा गर्न कोसिस गरेको छु। हामी टियुभित्र आइथेन्टिकेटलाई जुन रिसर्च गर्ने लाइनमै मेटेरियल प्रिपेरेसन गर्ने सन्दर्भमा चाहिँ यसलाई एउटा इन्टिग्रेट पार्टको रूपमा ल्याउन खोज्यौँ। आइथेन्टिकेटले अहिले चाहिँ प्लागिजम चेकिङमा रोल प्ले गरिरहेछ र हामीले प्रतिवर्ष 1 करोड पैसा यो आइथेन्टिकेट इन्डियालाई बुझाउँछौँ। त्यसरी यो आइएसबिएन अर्को चाहिँ यससँग जोडिएको पार्ट हो। त्यसै गरी चाहिँ यो ई रिसोर्सको लागि चाहिँ रिमोटेक्स त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीले पर्चेस गरेको छ। हामी सुरुमा कोभिड आउन साथ अत्यन्तै उत्साहित भएर रिमोटेक्स किन्ने भनेर चाहिँ हामीले प्लान बनायौँ र हामीलाई के लागेको थियो भने कोभिडको बेलामा त टियुको मात्रै 2-3 लाख विद्यार्थी छ, सबै युनिभर्सिटीको जोड्दा 5 लाख हुन्छ, अनि बाहिर रिसर्चर हुनुहुन्छ 10 लाख युजर जाला भनेर हामीले प्लान गऱ्यौँ। अनि हामीले चाहिँ के भन्यौँ भने 1 लाख मात्रै युजरको लागि सब्सक्राइब गरौँ भनेर चाहिँ प्लान लिएर गयौँ र हामीलाई पदाधिकारीले के भन्नुभयो भने यति धेरै नगरौँ, 30,000बाट सुरु गरौँ, 30,000बाट सुरु गरिसकेपछि बढ्यो भने सब्सक्राइब बढाउँदै जाउँला भनेको त त्यो वर्ष जम्मा हामीसँग 3,000 मान्छेहरूले मात्रै लगइन गरिदिनु भयो। अनि बढाउँदै बढाउँदै अहिले हामीसँग जम्मा 31,000 30,000मा युजरहरू मात्रै हुनुहुन्छ। अनि हालत चाहिँ त्यस्तो भएको, त्यस्तो चाहिँ हुँदो रहेछ कहिलेकाहीँ। यस्तै खालको यो चाहिँ यो रिमोट एक्स जस्तै थुप्रै टुलहरू नेपाली भाइहरूले बनाउनु भएको छ पछिल्लो फेजमा। त्यसै गरी चाहिँ यो नेपजल टियुको एउटा सर्भिस डेटाबेसको लागि चाहिँ एउटा रिपोजिटरीको रूपमा रहेको छ। त्यसै गरी यो अनलाइन लाइब्रेरीको कुरा पनि हामीले चाहिँ इन्डियाको चाहिँ एनडिएलाई जस्तै हामीले आफ्नै लाइब्रेरी बनाउने भनेर सुरु गरेका छौँ। यसमा लगभग 30,000 जति थेसिसहरू चाहिँ यहाँ एड भएका छन् अहिले। त्यसै गरी चाहिँ डी स्पेसमा चाहिँ जति पनि रिसोर्सहरू छन् आफ्नै लाइब्रेरीको रूपमा जाने गरी डी स्पेसबाट तयार भएको छ। र प्रयोग प्र्याक्टिस चाहिँ अलिक फरक खालको देखियो। अब यो रिमोटेक्स चाहिँ हामीले एभाइलेबल त बनायौँ, तर यो एभाइलेबलमा रिसोर्समा यति धेरै लगइन गर्न साथ चाहिँ यति धेरै रिसोर्सहरू एक्सेस गर्न सकिन्छ, तर प्रयोग गर्ने सङ्ख्या चाहिँ अत्यन्तै सानो भयो। हामीले के सोचिरहेका थियौँ भने देशभरिका युजरहरूलाई यसमा एड गर्दा 3-4 लाख त हुन्छ भन्ने लागेको थियो। र हामी सुरुमा चाहिँ रिमोटेक्सले हामीलाई के अब्जेक्सन गर्यो भने तिमीहरूले त्रिभुवन विश्वविद्यालय बाहेक अरू कसैले प्रयोग गर्न पाउँदैन भन्यो। अनि हामीले के भन्यो भने त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरी भनेको केन्द्रीय लाइब्रेरी हो, यो लाइब्रेरीमा चाहिँ जो कोही आएर पनि पढ्न पाउँछ भनिसकेपछि उसले अब्जेक्सन हटायो। र अहिले हामी युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयको लोगो प्रयोग गर्ने सबै संस्थाहरूलाई हामी चाहिँ नामै राखेर इन्डिकेटै गरेर यो रिमोटेक्समा लगइन गराउँछौँ। त्यो बाहेकका अरू सबै युनिभर्सिटी अथवा अरू जोबाट जहाँ जहाँबाट आउनुहुन्छ, धेरै युनिभर्सिटीको सर विद्यार्थीहरू हुनुहुन्छ हामीसँग, उहाँहरूलाई चाहिँ हामीले त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल लाइब्रेरीको चाहिँ मेम्बरको लेभलमा राखेर यो रिमोटेक्समा एक्सेस गराउँछौँ। अहिले 31,000 समथिङ विद्यार्थीहरू एकजना हुनुहुन्छ, तर चाहिँ त्यसमा चाहिँ लगइन गर्नेको सङ्ख्या मात्रै ठुलो छ, डाउनलोड गर्ने पढ्नेको सङ्ख्या चाहिँ धेरै सानो छ। अनि अर्को चाहिँ हामीसँग डी स्पेस छ। डी स्पेसमा थुप्रै लोकल आफ्ना रिपोजिटरीहरू थपिने क्रम जारी छ, थपिरहेका छन्। हामी प्रत्येक डिन कार्यालयहरूलाई, क्याम्पसहरूलाई युजर नेम एक्सेस दिएका छौँ। उहाँहरूले चाहिँ डकुमेन्टहरू चाहिँ अपलोड गर्दै गर्नुभएको छ र बढ्दैछ, बिस्तारै बढ्दैछ, अलिअलि खुसी लाग्दो बनाएको छ अहिले। स्पेसली अझ हाम्रो सबैभन्दा बढी समस्या चाहिँ नेपाली कन्टेन्टमा समस्या आयो। अहिले चाहिँ नेपाली थिसिसहरू अपलोड हुने भइसकेपछि अलिअलि रिसोर्सहरू भेटिने क्रम चाहिँ बढेको छ। यसले गर्दा चाहिँ तर यो चाहिँ प्याटर्न युजिङ प्याटर्न चाहिँ अचम्म खालको देखियो। सर यहाँ देख्न सक्नुहुन्छ टियुको आफ्नै 8340 जना फ्याकल्टी भएकोमा 25% मात्रै फ्याकल्टीहरूले यसलाई एक्सेस गर्नुभएको छ। यो चाहिँ रिमोट एक्सले बनाएर जेनेरेट गरेको चाहिँ ग्राफ हो। तर त्यो प्याटर्न चाहिँ पछिल्लो पहिलेको भन्दा कम्पेरिटिभ प्र्याक्टिस चाहिँ अलिकति बढेको चाहिँ यहाँ देखिन्छ। हेर्दाखेरि चाहिँ बिस्तारै अब अनलाइन रिसोर्सतिर जानुपर्छ भन्ने खालको प्याटर्न पछिल्लो जुन डेटाले चाहिँ हामीलाई देखाउँछ। 2024मा हेर्दा अलि बढी आशा लाग्दो देखिन्छ। डाउनलोड गर्ने प्र्याक्टिस पनि हजुरले देख्नुहुन्छ, डाउनलोड गर्ने प्र्याक्टिस पनि अलिकति बढेको छ। तर लगइन चाहिँ कोभिडको बेलामा अलिक बढी थियो, तर युज चाहिँ कम भइदियो। अर्को चाहिँ यो एमफिल पिएचडी लेभलमा कस्तो भएको रहेछ भनेर चाहिँ हामीले त्यो प्याटर्न वाइज हेर्न खोज्यौँ, एमफिलको प्याटर्नलाई हेर्न खोज्यौँ। यहाँ पनि पछिल्लो फेजमा चाहिँ यो 2024मा युज गर्नेहरूको सङ्ख्या चाहिँ ग्राफ चाहिँ स्वतः माथि बढेको छ। यो मैले यहाँहरूसँग किन सेयर गर्न खोजेँ भने हाम्रो कन्टेक्समा चाहिँ कति कुराहरू लाइब्रेरी प्रयोग गर्ने, खोज्ने, सर्च गर्ने भन्ने प्र्याक्टिसको एवारनेस पनि कम रहेछ कि भन्ने हामीले रियलाइज गऱ्यौँ। पछिल्लो फेजमा चाहिँ यो ई रिसोर्सको एक्सेस गर्ने प्र्याक्टिसहरू बढेको कारणले पनि अलिक फरक खालको प्याटर्नहरू देखिया छ। र मास्टर ब्याचलर लेभलमा हेर्ने भने चाहिँ ब्याचलर लेभलमा 2020मा चाहिँ जुन कोभिडको टाइममा चाहिँ भत्तै बढी प्रयोग भएको देखियो, पछिल्लो फेजमा चाहिँ अलिक कम भएको छ, तर मास्टर लेभलको स्टुडेन्टहरूले प्रयोग गर्ने प्याटर्न अलिक कन्टिन्युस रूपमा देखिया छ। यस्तो पछाडि किन भयो त भनेर हामीले केही छलफल गरेका थियौँ। छलफल गर्दा चाहिँ आएको केही डेटाहरू चाहिँ छ, केही कुराहरू आएको छ। त्यो कुरालाई हामीले जस्ट नोट आउट मात्रै गर्न खोजेको, यो विभिन्न मिटिङहरूको सन्दर्भमा आएको कुरालाई खालि मैले समराइज मात्रै गर्न खोजेको। यहाँनिर चाहिँ उहाँहरूले धेरै जसोले के भन्नुभयो भने यो जानकारी नै थिएन, हामीले थाहै थिएन भन्नुभयो। थाहा थिएन भनेर चाहिँ उहाँहरूले चाहिँ किन भन्नुभयो भने हामी ट्रेनिङको सन्दर्भमा हामीले ओइआरको कुरा गऱ्यौँ, फ्री रिसोर्सको कुरा गऱ्यौँ, रिपोजिटरीको कुरा गऱ्यौँ, टियुले प्रोभाइड गर्ने सर्भिसको कुरा गऱ्यौँ, अरू धेरै लाइब्रेरीहरूले प्रोभाइड गर्ने सर्भिसको कुरा गऱ्यौँ। उहाँहरूले चाहिँ यति धेरै डेटा हुन्छ भनेर थाहा थिएन हामीलाई भन्ने लाइनको कुरा गर्नुभयो हामीलाई। अर्को चाहिँ उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यो टियुको केसमा मात्रै उहाँहरूले बढी डोकाउँ रिपिट गर्नुभएको थियो। तपाईँहरूले खालि अफिसियली आइडी माग्नुहुन्छ, यो अफिसियली आइडी हामीसँग छैन, त्यसैले चाहिँ हामीले प्रयोग गरेनौँ भन्नुभयो। अनि हामीले यो प्याटर्न ठ्याक्कै चेन्ज गऱ्यौँ। अहिले अफिसियली आइडी मात्रै हामीले माग्दैनौँ। किन माग्दैनौँ भने त्यो कुनै बेला हामीले गरेको डिसिजनले के भयो भने तलपट्टि अफिसियली आइडी भएको सङ्ख्या नै सानो हुँदो रहेछ। माइक्रोसफ्ट, गुगल जस्ताहरूले प्रोभाइड गर्ने सर्भिसहरू एक्सपेन्सिभ भए, त्यसपछि अलिकति हामीले त्यसलाई चेन्ज गर्नु बाध्य भयौँ हामीले। लिट्रेसीको कुरा पनि हुँदो रहेछ। कहिलेकाहीँ चाहिँ यो त अनलाइनमा पढ्नुभन्दा ल्यापटपमा ट्याब्लेटमा पढ्नुभन्दा बुकै पढ्न सजिलो छ, मेरो त बानी नै पुरानो छ भन्ने खालको कुराहरू उहाँहरूले भन्नुभयो। त्यसै गरी चाहिँ यो सब्सक्रिप्सन नै अत्यन्तै लिमिटेड, किनभने फ्रीवालामा चाहिँ त्यो चाहिने कुरा भेटिँदैन, बरु यतातिर क्र्याक स्र्याकतिरबाट गयो होइन भने चाहिँ जस्तो चाहिँ लिब्जेनतिर गयो भने बरु रिसेन्ट बुकहरू भेटिने, अनि सब्सक्राइब गरेको कम भेटेपछि तपाईँ कहाँ किन जोइन गर्ने हामीले, तपाईँको एकदमै लिमिटेड छ, जम्मै एउटा मात्रै प्रोक्वेस्ट मात्रै गर्नुभएको छ भनिदिनु भयो। त्यस्तो अर्को चाहिँ यो इन्स्टिट्युसनल सपोर्ट पाएन भन्नुभयो धेरै ठाउँमा चाहिँ, हाम्रो कलेजले प्रोग्राम गरेन, के गरेन, सपोर्ट गरेन, आइडी प्रोभाइड गरेन, फेसिलिटेट गरिदिएन, हामीलाई दिनु पर्थ्यो, इन्डिभिजुअल आएर भएन भन्ने खालको कुरा गर्नुभएको थियो। अनि अलिकति ल्याक हामीसँग त यो स्किल नै मान्छे नै छैन भन्ने कुरा पनि प्रयोग गर्नुभएको थियो। अनि प्रोग्रामको लेभल पुगेन है, यस्ता वर्कसप सेमिनार पनि हुनुपर्थ्यो है भनेर चाहिँ भन्नुभएको थियो। अनि हामीले चाहिँ यसो भइसकेपछि के गर्ने त भनेर उहाँहरूसँगै सोधेका थियौँ हामीले। सोद्धा उहाँहरूले चाहिँ कस्तो भन्नुभयो भने यो अलिकति इन्टिग्रेटेड एप्रोचबाट गरे के हुन्छ, टियुले नै यदि सबै लाइब्रेरीको यो देशभरिको कति नै ठुलो छ र यो कन्ट्री, कति नै धेरै विद्यार्थी छन्, कति नै धेरै रिसर्चहरू छन् र टियुले अथवा यस्तै खालको एनरेन जस्तो संस्थाले, युजिसी जस्तो संस्थाले चाहिँ अघि हामीले भनेका 2 करोड 5 करोड तिर्दियो भने त अनि जतिजनालाई पनि सब्सक्राइब गर्न मिल्यो, कस्ट सेयरिङ मोडमा काम गर्यो भने त कुनै समस्या देखिनै भएन। जस्तो हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयले प्रति विद्यार्थी जम्मा 200 रुपियाँ मात्र लिन्छौँ, 200 रुपियाँ लिँदा चाहिँ हामीलाई गत वर्ष हामीले 16 लाख पैसा उठायौँ भनेपछि त्यो लगभग तिर्न पुग्ने पुग्ने पैसाको नजिक पुग्दो रहेछ। तर एक्लै गऱ्यो भने त सम्भव हुँदो रहेछ। भनेपछि यो यस इन्टिग्रेटेड एप्रोचबाट कुरा गरौँ त युजिसीले चाहिँ लिड गर्दै हुन्छ अथवा कुनै युनिभर्सिटीले लिड गरे पनि सरी अगाडि जान सकिन्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। यो चाहिँ यो प्लानिङ चाहिँ अलिकति यो प्लानिङको फर्ममा काम गर्नु पर्यो है। तपाईँहरूले चाहिँ आज एउटा ल्याउनुहुन्छ, भोलि अर्को ल्याउनुहुन्छ, यस्तै भन्नुभएको छ। त्यसै गरी चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ भएन है। उहाँहरूको यो ब्लेम चाहिँ हामीले कहाँ थियो भने हामीले बढी फोकस गर्न खोजेको चाहिँ आफ्नै खालको चाहिँ रिमोट एक्स बनाउँ नि त, रिमोट एक्स किन चाहिँ अर्को बनाउनु त, यो चाहिँ कुराहरूलाई फोकस गर्नुभएको थियो। यस्तै यस्तै कुराहरू फर्केर आएका छन्। मैले धेरै टाइम नलिकन यति नै कुराहरू राख्न चाहेँ। हस्, धन्यवाद, thank you sir.
Thank you Ram sir. सरको प्र्याक्टिकल्ली आफ्नो एक्सपिरियन्स प्लस चाहिँ अब त्यहाँको रिसर्च बेस्ड हिसाबले कुराहरू राख्नुभयो। हाम्रो कन्टेक्स्टमा अलिकति यो रिसोर्स बिल्डअप गर्ने र त्यसलाई चाहिँ सेयर गर्ने, जस्तो ओपन यो एजुकेसनल रिसोर्स के अरे ओइआरको कन्सेप्टबाट चाहिँ हामीले रिसोर्सहरूलाई सेयर गर्ने मेकानिजममा अझै हामी पुगिसकेका छैनौँ जस्तो लाग्छ। लोकल्ली हामी इन्टरनेसनली त्यो एक्सेस गरे पनि त्यो चाहिँ अब अहिले हायर एजुकेसनमा जस्तो त्रिभुवन युनिभर्सिटीले जसरी अहिले सेन्ट्रल लाइब्रेरीले चाहिँ गरिरहेको छ, त्यस्तै गरेर सबै युनिभर्सिटीले आफूले गरिरहेका कामहरूलाई चाहिँ इन्टरकनेक्टेड र एउटा चाहिँ ओपन एक्सेस सेयरिङको मेकानिजममा जान सक्ने भए हायर एजुकेसनमा अहिले हाम्रो स्टुडेन्टहरूले पनि मोर फ्याकल्टीहरूले पनि मोर बेनिफिट हुने र एउटा त्यो रिसर्चलाई पनि यसले चाहिँ फेसिलिट गर्ने डेफिनेटली गर्छ होला र अबको पाथ चाहिँ हामी त्यतातिरै जानुपर्ने हुन्छ होला। हाम्रो प्रेजेन्टेसनहरू अलमोस्ट सकिएको छ। आजको दिनमा हामीले यो एनरेनको वार्षिक साधारण सभा एजिएम पनि हो, तर यो नेतृत्व छनौट भन्दा पनि आज हामीले चाहिँ वार्षिक रूपका हाम्रा गतिविधिहरू र हाम्रा यो वर्ष गरिएका क्रियाकलापहरूको एउटा चाहिँ दोस्रो सेसनमा हामीले त्यसलाई अप्रुभ गर्ने काम पनि हुनेछ। त्योभन्दा पहिले यो इनागुरल सेसनमा यसको शुभकामना मन्तव्यको लागि म केही व्यक्तित्वहरूलाई बोलाउन चाहन्छु। सर्वप्रथम म नास्टका सचिवज्यू आदरणीय डाक्टर रविन्द्र प्रसाद ढकालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
यस कार्यक्रमका सञ्चालकज्यू, उपस्थित हुनुभएका विज्ञान मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवज्यू, भिसी सरहरू, त्यस्तै हाम्रो सदाबहार विज्ञान मन्त्री गणेश शाह सर, त्यस्तै अरू उपस्थित हुनुभएका यो एजिएममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मलाई आमन्त्रण गर्नुभएको विशेष धन्यवाद दिँदै एजिएमको सफलताको शुभकामना पनि दिन चाहन्छु यो एनरेनलाई विशेष गरेर। आज यो तीनवटा प्रस्तुति हेर्दै गर्दा मलाई लाग्यो कि हामी नेपालमा 2007बाट सुरु गरेको केही इनिसिएटिभहरू र स्विडेनमा 2080बाट सुरु गरिएका केही इनिसिएटिभका अनुभवहरू र त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालय र केन्द्रीय क्याम्पस, केन्द्रीय प्रयोगशाला सरी पुस्तकालयले अभ्यास गरिराखेका केही नतिजाहरू सेयर गर्दै जाँदाखेरि मलाई केही केही लेसन लर्निङ पनि भए, हामीले गर्नुपर्ने दायित्व थपिएको बोध पनि भयो र हामी मिलेर केही काम गर्नुपर्ने आवश्यकताको अनुभूति सँगसँगै यो कार्यक्रम जसरी अर्गनाइज गरिराख्नु भएको छ र एनरेनले जसरी एकाडेमिक इन्स्टिट्युसनलाई जोडिराखेको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज म फेरि एनरेनलाई यसरी पनि सम्झिन चाहन्छु कि नेपालमा भर्चुअल वर्ल्डलाई एकाडेमिकल्ली अलि एक्सटेन्सन गर्नको लागि जसरी एनरेनले भूमिका खेलेको छ र त्यो सँगसँगै कोभिडलाई हामीले विशेष धन्यवाद दिनुपर्छ कि यसको एक्सेप्टेबिलिटी चाहिँ अहिले ग्लोबल्ली बढाएको छ र त्यो सँगसँगै नेपालमा पनि रिसोर्सको कन्सटेन्ट हुँदा हुँदै पनि हामी त्यो खालको भर्चुअल वर्ल्डमा गइराखेका छौँ र बिस्तारै विकास चाहिँ हुँदै गइराखेको छ। यति भन्दै गर्दा अहिले रोम सरले प्रेजेन्टेसन गरेका प्रस्तुति हेर्दै गर्दा चाहिँ हामी अझै पनि त्यो रिसोर्सको खोजीमा अझै कमजोर रहेछौँ भन्ने चाहिँ अनुभूति भएको छ। त्यसले गर्दा हामीलाई एउटा के अनुभूति हुनुपर्ने स्थिति देखिन्छ भने हामी मिलेर अलिकति यसलाई चाहिँ एक्सटेन्सन गर्दै हामीले वर्कसप गरेर हुन्छ कि सेमिनार गरेर हुन्छ कि यो खालको अभिमुखीकरण ओरिएन्टेसनका प्रोग्रामहरू चाहिँ देशव्यापी एकाडेमिक सेक्टरहरूमा लैजानु पर्ने चाहिँ एकदम आवश्यकता देखिएको छ। र मलाई लाग्छ नास्ट र एनरेन र युजिसी लगायतका युनिभर्सिटीहरूसँग लोकल्ली हामीले होस्ट गर्दै कार्यक्रमहरू अर्गनाइज गर्न गयौँ भने मलाई लाग्छ यो अभिष्ट पनि हामीले पुरा गर्न सकिन्छ कि भन्ने लागेको छ। त्यसकारणले हाम्रा आफ्ना योगदानहरू के के कसरी हामी जोडिएर काम गर्न सक्छौँ, भोलिका दिनमा हामी अलिकति केही छलफलको विषयवस्तु बनोस् भन्ने चाहन्छौँ। र कोभिडको बेलामा एनरेनले नास्टलाई गरेको सपोर्टलाई म विशेष धन्यवाद दिन चाहन्छु र सम्झन चाहन्छु कि हामीले थुप्रै जुम मिटिङ मार्फत चाहिँ कोभिडसँग लड्नको लागि 31वटा प्रोजेक्टहरू स्थापित गर्नको लागि र त्यसका सेलेक्सन प्रोसेसमा भर्चुअल्ली नै हामीले विज्ञहरूलाई एउटै प्लेटफर्ममा राखेर छलफल गराउँदै थुप्रै काम गरेका थियौँ र हुँदै नभएका त्यस्ता प्रविधिहरू नेपालमा विकास गर्नको लागि पनि यसले सहयोग पुगेको थियो। त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यस पछाडि पनि हामीले जुमलाई प्रयोग गर्दै अथवा त्यस्तै लगायतका अरू एडुरोम लगायत अरू यी रिसोर्सेसहरूमा पनि हामीले एक्सेसका कुराहरू गऱ्यौँ। मलाई सम्झना छ कि क्याम्पस नेटवर्किङको लागि हामीले एउटा वर्कसप पनि आयोजना गरेका थियौँ नास्टमा र त्यस्तै अरू थुप्रै गतिविधिहरूलाई जोड्नकै लागि भनेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले कोरियन सरकारको सहयोगमा एउटा ओपन पब्लिकलाई पनि ओपन हुने खालको चाहिँ हामीले इन्फर्मेसन एक्सेस सेन्टर ओपन खोलेका छौँ र त्यो 2022मा संसारभरिको भएका थुप्रै त्यस्ता सेन्टरहरूमध्ये one of the best center award पनि हामीले कोरियन सरकारबाट पाएका थियौँ। यसको अर्थ हामी त्यस्ता रिसोर्सेसहरूलाई अझै बेस्ट युटिलाइज गर्नुपर्ने आवश्यकता छ, सकिन्छ र गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। म यहाँ अहिले विश्वविद्यालयका भिसी सरहरूलाई देखिराखेको छु, विद्यार्थीहरूलाई जोड्नुपर्ने होला, फ्याकल्टिजहरूलाई पनि जोड्नुपर्ने होला र हामीलाई थाहा छ कि सुपर कम्प्युटर र कम्प्युटिङ फेसिलिटिजहरूलाई हामीले अझै पनि बढी वाइडली युज लिएर आउनको लागि पनि एनरेनको अझै यो एकाडेमिक र रिसर्च सेन्टरमा हामीले यसको आवश्यकता बोध गराउने कुरा, युजेबिलिटीलाई बढाउने कुरा र डेटालाई स्टोरेज गरेर राख्न सक्ने पूर्वाधारहरू विकास गर्नलाई नेपाल सरकारलाई आग्रह गर्नको लागि आवश्यक छ भन्ने लाग्छ। र त्यही अहिले आएका केही बजेटका कुराहरूले 8-10 करोड 10-12 करोड भयो भने मलाई लाग्छ हामीले एउटा कमन प्लेटफर्म बनाउने माहौल मलाई लाग्छ यो एनरेनले पनि क्रिएट गर्न सक्छ। हामी सबै पनि सिरियस भएर लाग्यौँ भने मलाई लाग्छ हामीले त्यो थोरै लगानीमा पनि धेरै बेनिफिट लिन सकिन्छ कि भन्ने चाहिँ आजको यो प्रस्तुति र यहाँहरूको यो अनुभूति सँगसँगै यहाँका प्रस्तुति र गतिविधिहरूले पनि हामीलाई अलिक प्रष्ट पारेको जस्तो मलाई व्यक्तिगत रूपमा अनुभूति भएको छ। र आउने दिनमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका तर्फबाट तपाईँहरूसँग सहकार्य गर्ने, हातेमालो गर्ने र यो नेपाल एकाडेमी चाहिँ जेनरली सबै विश्वविद्यालयहरूको, सबै फ्याकल्टी मेम्बर्सहरूको, सबै रिसर्चरहरूको एउटा आफ्नै संस्था भएको कारणले गर्दा हामीले गऱ्यौँ उसले गरेन भन्ने मात्रै भन्नुभन्दा पनि हामी जोडिएर यसलाई संस्थागत गर्ने रूपमा गइयो भने चाहिँ मलाई लाग्छ हामीले बढी बेनिफिट लिन्छौँ। मलाई लाग्छ यो 19औं एजिएम मनाउँदै गर्दा तपाईँहरूको कार्य सफलताकै कारणले आज यहाँसम्म आइपुग्नु भएको छ र अरू त्यस्तै खालका कार्यक्रमहरूको सफलताको पनि शुभकामना दिँदै मैले लामो मन्तव्य राख्न चाहिनँ र यति भन्दै मेरो आफ्नो प्रस्तुत छोटो मन्तव्य यहीँ सक्छु। हस्, धन्यवाद, नमस्ते।